नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो धरान भोटेपुलको नजिकै एलम्बर चोक धनकुटे रोडबाट 50 मिटर दक्षिणतर्फ भएको धरान 19मा भएको 27 धुर जग्गा बिक्रीमा आएको छ। 13.5 धुर 13.5 धुर गरेर पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, देखेको यति राम्रो 25 फिटको बाटोमा टच भएको कमर्सियलको लागि पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो छ। घोपा क्याम्प पनि नजिकै छ, भोटेपुल पनि नजिकै छ, बडा सपिङ सेन्टरको पनि नजिकै भएको यति राम्रो यालुङ मार्गमा भएको जग्गा जुन बिक्रीमा आएको छ। कमर्सियलको लागि पनि लिन सक्नुहुन्छ र रेसिडेन्सको लागि एकदमै राम्रो छ। भिडियो अन्तिम समय हुनुला। पहिले म तपाईँलाई धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो देखाइदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेर्नुहोस्, जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धरलाई नै कल गर्नुला। हेर्नुहोस्, यो धरान भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनुभयो भने भानुचोकबाट हामी भोटेपुलतर्फ र दक्षिणतर्फ हेर्नुहोस्, यता इटहरीतर्फ आउनुभयो भने भोटेपुलबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ, घोपा क्याम्पतर्फ। हेर्नुहोस्, यो धरान भानुचोक हो। धरान धेरै राम्रो सहर छ। धरान भानुचोकबाट हामी दक्षिणतर्फ आइरहेको छौँ। इटहरीतर्फ आउँदाखेरि भोटेपुल आउँछ। हेर्नुहोस्, भोटेपुलबाट अब हामी यो धनकुटे रोड घोपा क्याम्प जाने बाटो, यो बाटो लगभग 700 मिटर तपाईँ घोपा क्याम्पतर्फ बडा सपिङ सेन्टर कटेर आउनुभयो भने ड्रिमल्यान्ड होटल नपुगिकन तपाईँले एलाम्बर चोक देख्नुहुन्छ। किराँत चोक कटेपछि एलाम्बर चोकबाट 50 मिटर दक्षिणतर्फ यालुङ मार्गमा भएको जग्गा छ। हेर्नुहोस्, यो धनकुटे रोड हो। अगाडि बुद्ध चोक घोपा क्याम्प नपुगिकन तपाईँले एलाम्बर चोक देख्नुहुन्छ। हेर्नुहोस्, ब्रिटिस गोर्खा कम्युनिटी सेन्टर भनेर लेखिरहेको छ, यङ बोइज गोर्खा एकाडेमी भनेर पनि लेखिरहेको छ यहाँ। यो एलाम्बर चोकबाट दक्षिणतर्फ 50 मिटर तपाईँ हेर्दै आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। 5 नम्बरको किताब भएको पश्चिम मोडा भएको जग्गा छ। यो 25 फिटको बाटोमा टच भएको यो बाटो चाहिँ हरियाली चोक निस्किन्छ। यालुङ मार्ग भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता यालुङ मार्ग भनेर लेखिरहेको छ। हेर्नुहोस्, देखिएको जग्गा हो। ठुलो बाटोबाट 5 नम्बरको किताब भएको यो देखिएको जग्गा 27 धुर जग्गा छ। हेर्नुहोस्, 74 फिट जग्गाको मुख छ र 67 फिट लम्बाइ भएको 27 धुर नम्बरी जग्गा छ। 25 फिटको बाटोमा टच भएको तपाईँले आधा गरेर पनि लिन सक्नुहुन्छ। आधा लिँदाखेरि 37 फिट मुख आउँछ र 67 फिट लम्बाइ आउँछ। 13.5 धुर जग्गा लिनुपर्ने हुन्छ। एकमुष्ट सबै लिँदाखेरि 27 धुर जग्गा छ। त्यसलाई एकदमै राम्रो दाममा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। यहाँ चलेको रेटभन्दा पनि सस्तोमा दिने कुरा छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ धरानमा, राम्रो ठाउँमा, भोटेपुलको नजिकै, घोपा क्याम्पको पनि नजिकै, राम्रो घडेरी बसोबासको लागि राम्रो घडेरी खोजिराख्नु छ अथवा पछि गएर कमर्सियल गर्नको लागि, व्यवसाय गर्नको लागि घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। यो बाटो पर हरियाली चोकसम्म पुग्छ। हेर्नुहोस्, हरियाली चोकसम्म पुग्ने ठुलो बाटोमा टच भएको तपाईँले यहाँनिर पसलहरू पनि सञ्चालन गर्न सक्नुहुन्छ, हार्डवेयरहरू, फर्निचर सपहरू पनि सञ्चालन गर्न सक्नुहुन्छ। राम्रो जग्गा छ। तपाईँलाई मैले धरान भानुचोकदेखि यहाँसम्म आउने बाटो पनि देखाइदिइसकेको छु। लगभग धरान भानुचोकमा 1 किलोमिटर जस्तो पर्छ। हेर्नुहोस्, यो यङ बोइज गोर्खा एकाडेमी भयो र ब्रिटिस गोर्खा कम्युनिटी सेन्टर पनि नजिकै छ र घोपा क्याम्प पनि नजिकै पर्छ, भोटेपुल पनि नजिकै छ। हेर्नुहोस्, वरिपरि दृश्यहरू देखाइदिरहेको छ। राम्रो राम्रो घरहरू छ। तपाईँ राम्रो यस्तो नै घर बनाउन बस्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यति सुन्दर ठाउँ छ। देख्नुभयो, धरान सहर, धरान बजारमा भएको घडेरी, धरान 19 नम्बर एलाम्बर चोक यालुङ मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। जस्तो पछाडिको त्यो घर, येलो घरसम्म त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, यो साइडमा पनि सानो बाटो 5 फिटको बाटो छ भन्नुभएको छ पछाडि घर जानलाई। देख्नुभयो, म तपाईँलाई पछाडिसम्म गएर देखाइदिन्छु, जस्ताको तस्तै देखाइदिइरहेको छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गाधनीले भनेअनुसार मैले सबै कुराहरू देखाएर भनिदिइराखेको छु। तपाईँले डाइरेक्ट जग्गाधनीलाई नै बुझ्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। तपाईँले आधा गरेर पनि लिन सक्नुहुन्छ, एकमुष्ट 27 धुर जग्गा पनि लिन सक्नुहुन्छ। एकमुष्ट लिनलाई एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ र 13.5 धुर मात्रै लिनलाई पनि मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, पछाडिको यो तारबार गरेको यो सिमाना भयो, यो पूर्वपट्टिको सिमाना, उतापट्टि उत्तरको सिमाना हो र यतापट्टिको यो सानो बाटो यो दक्षिणपट्टिको सिमाना भयो, पश्चिम मोडा भएको घडेरी छ। सबै डिटेल्सहरू मैले भनिसकेको छु र भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले भनेको छ, सबै कुराहरू मैले जस्ताको तस्तै देखाएर भनिसकेको छु। यति राम्रो जग्गा छ, 25 फिटको बाटोमा टच भएको, लगभग 74 फिट जग्गाको मुख छ र लगभग 67 फिट लम्बाइ भएको 27 धुर नम्बरी जग्गा छ। धरान 19 यालम्बर चोक यालुङ मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, घोपा क्याम्पको पनि नजिकै, भोटेपुलको पनि नजिकै र ब्रिटिस गोर्खा कम्युनिटी सेन्टरको पनि नजिकै र यङ बोइज गोर्खा एकाडेमीको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा धरान भानुचोकबाट लगभग 1 किलोमिटर डिस्टेन्समा भएको यति राम्रो जग्गालाई जग्गाधनीले चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। 10 लाख रुपियाँ धुरले तोक्नु भएको छ।
27 धुर जग्गा छ, तपाईँले 13.5 धुर 13.5 धुर गरेर पनि लिन सक्नुहुन्छ, एकमुष्ट 27 धुर पनि लिन सक्नुहुन्छ। दाममा अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.